साथीहरू, अब ढेँडो सिस्नो पनि पाक्यो, हामी चाहिँ खान्छौँ है।
कस्तो कस्तो पोल्यो चाहिँ हातमा ल्याप्पै टाँसिएर यार। मैले फर्स्ट टाइम खाएको यार यस्तो त। बरु कोदो कोदोको खाएको छु होइन,
कोदोको भन्दा मिठो हुन्छ नि यिनीहरूको।
तर अलिक मजाले होइन घोलिएन कि जस्तो लाग्यो क्या मलाई।
ढेँडोलाई टोक्नुहुन्छ कि खुल्क निल्नुहुन्छ? हेलो साथीहरू, आज हामी सिस्नो ढेँडोको मुकबाङ गर्नु लागेको छौँ। हेर्नुहोला, यो सिस्नो पाँचथर कन्याटारबाट आएको कोसेली, मेरो भेना सुबिन्द्र भेनाले पठाइदिनु भएको। सुबिन्द्र भेनालाई धेरै धेरै धन्यवाद सिस्नो यति मिठो सिस्नो पठाइदिनु भएकोमा। तर साथीहरूले चिन्नुहुन्न होला यो कुन सिस्नो भनेर, यो पातले सिस्नो हो है। यसले हात खासै चिल्दैन। हो। ल साथीहरू, अब ढेँडो सिस्नो पनि पाक्यो, हामी चाहिँ खान्छौँ है।
ल आज चाहिँ स्पेसली के रहेको छ भनेको एकछिन ल यता एकछिन बोल्छु न यार,
सिस्नो लागि।
यता एकछिन बोल्छु न यार।
ए तपाईँ बोल्नु, म गर्छु।
कति यता। आज चाहिँ स्पेसल यो ढेँडो चाहिँ के को रहेको छ भने नि टक्क फापरको होइन, अनि त्यसपछि के भन्छ गहुँको मिक्स रहेको छ।
गहुँको
अनि यो चाहिँ अर्ग्यानिक है, पहाडबाट आएको। अनि यो चाहिँ पातले सिस्नो, अनि त्यसमा टक्क डल्ले खुर्सानी, अनि डल्ले खुर्सानी, यहाँ के भन्छ टिमुरको अचार होइन टक्क, अनि यहाँ काँक्रा छ, अमिलो छ।
पातलै सिस्नो, टिमुर लसुन काँक्रा छ, अमिलो छ।
आज चाहिँ हामी खाँदैछौँ है, कस्तो हुन्छ ढेँडोको।
म चाहिँ खानु हतार भयो, म खाएँ ल, खाएँ ल।
ल खाऊ खाऊ बिचरा। आहा कस्तो साह्रै बाक्लो भयो कि यार।
यस्तै मिठो हुन्छ, कस्तो मिठो भएको छ।
हो हो आहा कति चिप्लो है।
अनि
कस्तो कस्तो पोल्यो चाहिँ हातमा ल्याप्पै टाँसिएर यार। त कस्तो हातमा टाँसियो नि त यो यार। हत्तेरीको भोक लाग्यो भने हतार गर्नु हुँदैन साथी हो यार, यसरी हात पोल्दो रहेछ यार ढेँडो खाँदा चाहिँ यार।
ढेँडो सुलुक सुलुक निल्नु चाहिँ अड्केको जस्तो हुन्छ हौ।
मैले फर्स्ट टाइम खाएको यार यस्तो त। बरु कोदो कोदोको खाएको छु होइन,
कोदोको भन्दा मिठो हुन्छ नि यिनीहरूको।
तर अलिक मजाले होइन घोलिएन कि जस्तो लाग्यो क्या मलाई है।
अँ ठाउँ ठाउँमा
ठाउँ ठाउँमा घोलिएन रहेछ, ठिकै छ, अब फर्स्ट टाइम पकाएको होइन।
मलाई झन् आउँदै आउँदैन ढेँडो पकाउनु। छेउबाट खानु न, टुप्पाबाट खानुहुन्छ नि तातो हुन्छ।
दुईचोटि हात पोलिसक्यो यार। ए फेरि साथी यस्तो मजाले छिरिगयो।
सिस्नो पातलो सिस्नो चाहिँ खानु है, साह्रै मिठो हुन्छ। तपाईँहरू पनि एकचोटि ट्राई गर्नु ल। मैले त यहीँ पो फ्याँक्यो, यहाँ थियो त। तपाईँहरू जङ्गलमा खानुहुन्छ नि, त्यहाँभन्दा त मिठो छ नि होइन सिस्नो।
के हो यार,
सुलुक्क ढेँडोलाई टोक्नुहुन्छ कि खुल्क निल्नुहुन्छ? म सिक्दैछु है नटोकी निल्नुको लागि।
आफै खाइरहेछ, कस्तो क्वेसन मलाई सोध्छ यार, थाहा हुँदैन।
होइन, कहिले त चपाउँछ नि त नि। चपाउनु हुँदो रहेछ नि। यसरी खुलुक्कै निल्ने हो क्या यसरी। अल्झिनु मात्रै खोज्छु त्यसरी त।
रातो खोर्सानी कस्तो खाने मन छ होइन, तर
अचार पनि पिरो छ, अकबरे नै हो। म पनि टोकिदिउँ।
म चाहिँ पहिले पहिले खोर्सानी खाँदैन थिएँ होइन।
म एक खोर्सानी मात्रै टोक्नु सक्दिनँ क्या भातसँग।
अस्ति मलाई चाहिँ के अरे ग्यास्ट्रिक भएको थियो क्या, अनि यो चाहिँ अकबरे चाहिँ ग्यास्ट्रिकको पनि दबाई हुन्छ अरे भनेर चाहिँ मैले सुनेको थिएँ। त्यही देखेर चाहिँ मैले अलिकति खोर्सानी बढी चाट्न थालेको छु, मात्र डल्ले है।
सिस्नो लागेन है, पिलाइदिउँ। थोरै बाक्लो भयो जस्तो छ, तर पनि ठिक छ है, मिठो छ।
बाक्लो थोरै होइन, पुरै बाक्लो भएको छ।
काँक्रा दिउँ,
ओहो, मैले त बिर्सेँ, काँक्रा अमिलो त सबै बिर्सेछु है।
अमिलो लगाइकन मिठो हुन्छ।
यो चाहिँ आफ्नै बारीमा फलेको है।
पसिना।
कस्तो चिप्लिन्छ यार। मलाई के जस्तो लाग्यो भने नि त्यो माछा पक्रेको जस्तो लाग्यो क्या, चिप्ला चिप्ला।
ए बाम भन्दा त म त यो ढेँडो नै अलरेडी चिप्लो छ, त्यो माथि यो भयो सिस्नो ओभर चिप्लो हुन्छ। अमिलो लगाएपछि दामी हुन्छ। ल खानुभयो। एकचोटि लोकल कुखुरासँग ढेँडो खानु मन छ भइसक्यो।
हो, तिम्रो इच्छा चाँडै नै पुरा होस्।
आमा कहिले पसिना गर्नुभयो। त्यसो दिउँ।
तातो होइन, तातो पिरो पसिना बुरुरु आइहाल्यो।
खोर्सानी टोक्यो कि यो अचार यति धेरै खाइँदैन होला।
पहाडतिरको काँक्रा त गुलियो हुँदो रहेछ यार।
मिठो लेखको हो नि त, फेरि पुरा लेखको।
खोर्सानीले भ्यायो मलाई।
पाँच थर कन्नेटार बजारको है यो काँक्रा सिस्नो। ढेँडो खानु त भ्याउनुहुन्न क्या हो मलाई, सिधाउनु आँट्यो त। ढेँडो चपायो भने यसरी ढिलो हुन्छ त, चपाउनु हुँदैन, कसले उस्किनु हुँदैन।
मलाई देऊ।
वाह
आमा,
पिरो छ, खानु चाहिँ क्या स्वाद है। अलिक गर्मी नहुनु भने त खतरा नि। वाह कस्तो मिठो, मासुसँग यसरी मिठो हुँदैन नि खाना। म पर्फेक्ट भइसकेँ नि, नत्र कि खुल खुल्किने निक्लो भयो। साह्रै पिरो भयो।
आधी पनि भएको छैन यार।
अचार पनि त्यत्तिकै चाख्दै हुनुहुन्छ होला नि त। मैले अचार चाहिँ के अलिक काँक्रा लगाइदिउँ। फेरि यो काँक्रा अलिक सक्दै जान्छ नि, झन् मिठो मिठो हुँदै जान्छ क्या मुखमा।
कस्तै म झन् धेरै खान्छु भने यति धेरै भस्केको होइन, नसकिने रहेछ यार।
ढेँडो फेरि यस्तो थारो यस्तो दह्रो हुन्छ कि मैले चाहिँ ठिक्क पस्केको छु। हामीले त आज त
मैले त यता यो ढेँडोभन्दा काँक्रा पो खानु मन लाग्यो। खाइसक्नु लु माने मैले तिमीलाई ढेँडोमा चाहिँ। अमिलो त आयो।
कस्तो अलिक अमिलो निचोरिदिउँ तपाईँलाई।
अमिलो भयो। म जिउनै भयो, जिउनै कस्तो भयो।
यो सिस्नो मलाई खानु न मिठो हुन्छ क्या। ढेँडो छोड्नु आँट्नुभयो क्या हो। मिठो। तपाईँलाई ढेँडो खानु झरो छ, अलिकति दिनु मलाई।
यो ढेँडो खाने
थोरै, धेरै होइन है, त्यति धेरै होइन हौ। कहाँ जमेलाई त यत्रो त कहाँ खान्छु त नि,
खाउन त, खाएन भनेर छोड नि त, के भएको छ र? हाम्रो सुँगुर छ,
खेर जान्छ नि जे भयो नि।
सुँगुरलाई दिनुपर्छ।
अचार अचार भएको चाहिँ खान्छु नि त। मैले त यो सबै खायो भन्दा चाहिँ पेटमा अट्दैन नि त, भर्यो यहाँ लगाइराख्नु
हो।
भरे खान्छु, यति चाहिँ खान्छु।
यो के अरे, यो सिस्नोमा के के लगाएको छौ?
सिस्नोमा टिम्बुर, लसुन, टिम्बुर दुई खालको लगाएको छु, लसुन सबै
ढेँडो चाहिँ मैले बनाएको अनि अरू चाहिँ उसले बनाएको होइन।
तेल सबै लगाएको छु भएको जति थोरै तेल, तर झान्दिनँ है म चाहिँ, अरूले चाहिँ झान्छ, म नजाने। तेल मसला अनि अरू के के लाएँ, सोडा थोरै लाएँ, अनि त अन्तिममा पिठो अलिकति घोलेर लाएँ, किन त्यो पिठो चाहिँ यो हरियोलाई अलिकति काट्छ, त्यही भएर। तर मिठो भएको छ।
अब यो आउट।
त्यो सबै खानु न, कोही त दिन्न म खान्छ। काँक्रा खान, काँक्रा ढेँडो खानु चाहिँ तपाईँले मलाई नभ्याउनु हुँदो रहेछ है।
नभ्याउने रहेछु। खाइदियो खाइदियो।
खानु पऱ्यो नि, यति मिठो चिज फ्याँक्नु त हुँदैन। कहाँदेखि कति दुःख गरेर पठाइदिनु भएको छ। सबै यसरी लाएर खान्छु। अब कति खानु पाइँदैन, कहिले खानु पाइन्छ पाइन्छ।
ल साथीहरू है, मैले चाहिँ यति सकिनँ है, जति खाने प्रयास गर्दा पनि सकिनँ होइन। यो चाहिँ यसो गरौँ न, अमिलो छ थोरै खाइदिउँ मलाई।
अनुहारले सराप छ, छोड्नु हुँदैन।
आमामा है, जिउनै कस्तो भयो यार अमिलोले त।
काँक्रा पुग्यो? पुग्यो।
मेरो पनि पसिना आयो भएको।
म पसिना त कति आउँछ आउँछ।
ल म चाहिँ मलाई चाहिँ भयो है।
भयो।
भयो ल बोल नि त, ल आफै बोल, के भन्ने, लु भन नि त।
के भन्नु?
अब
लु साथीहरू, हामीले ढेँडो सिस्नो सबै खाएर सिधायौँ।
कहाँ सिद्धियो?
ए मैले चाहिँ सिधाएँ, यता उहाँले त सघाउनु भएन, त्यही पनि यहाँ मैले खाइदिनु नसकेर नि यति उब्रेको छ।
मैले सिद्धिएँ होइन।
लोभ मात्रै क्या, लोभ मात्रै खाँदैन नि,
ल होइन, अब सुँगुरलाई आफूलाई त खाएर भयो त, सुँगुरको लागि हो क्या
लोभ चाहिँ गर्छ नि फेरि यति खान्छु भनेर। अन्त्यमा आधी पनि खाइसकेन साथीहरू, हेर्नु।
यो सुँगुरको लागि हो क्या।
म चाहिँ फेरि थपी थपी खान्छु।
ठिक छ, थपी थपी खायो ठिकै छ होइन।
ल
मेरो चाहिँ यो मेरो लागि पनि भयो र सुँगुरको लागि पनि भयो नि त होइन। अब खानु नसकेपछि त भन्नै पऱ्यो होइन। सो ल आजको हाम्रो भिडियो यस्तै भयो होइन। तपाईँलाई कस्तो लाग्यो होइन, कृपया कमेन्ट गर्नुहोला। आगामी दिनमा पनि हामी यस्तै मुकबाङहरू गर्नेछौँ होइन। अब तपाईँहरूले साथ सपोर्ट गर्नुहोला र हाम्रो च्यानललाई अझैसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने के गर्नु पर्यो भन्नु
सब्सक्राइब गरिदिनुहोस्, हामीलाई पनि माया गरिदिनुहोस्।
भन्दै आजलाई बाई बाई।
बाई बाई।
फेरि जुठो हातले होइन, बाई बाई।
जुठो हातले गरेछु, बाई बाई।